आज चाहिँ साथीहरू तपाईहरुको लागि चाहिँ मैले मलेसियाको दुईवटा कम्पनीको बारेमा लिएर आएको छु र तपाईहरुलाई चाहिँ यो कम्पनीहरूको लागि फ्री भिसा फ्री टिकट है। हुन त अब अलिकति म यहीँ पनि बयान गर्छु, फ्री टिकट फ्री भिसा भनेर चाहिँ अब धेरै कम्पनीहरूले दिइ त राखेको छन्, तर अहिलेको अवस्थामा हेर्ने हो भने फ्री टिकट फ्री भिसा पनि दिइराखेको छ। जस्तै डिङडिङ्स, ब्लुबेरी यी कम्पनीहरूले चाहिँ फ्री भिसा फ्री टिकट दिइराखेको छ र मेन पावरहरूले पनि फ्री भिसा फ्री टिकट नै दिइराखेको छ। अझ डिङडिङ्सको लागि जस्तै तपाईहरुले चाहिँ अब त्यहाँ जानुभयो हैन, तपाईहरुको नाम निस्कियो अनि तपाईहरु चाहिँ जाँदाखेरि चाहिँ तपाईहरुलाई मेन पावरले 20,000 रिटर्न गर्ने यो पनि रहेछ कि। यो चाहिँ सबै अब कम्पनीहरूले नै रिटर्न गर्छ, मेन पावरले त होइन। त्यसैले अहिलेको यो दुईवटा मैले जुन डिमान्ड आजको भिडियोमा भन्ने छु यसमा पनि फ्री भिसा रहेको छ, तर ग्यारेन्टी चाहिँ दिँदैन है, किनकि मेन पावरहरूको भरमा पनि पर्न सक्छ। यदि तपाईहरुको नाम निस्केन भने चाहिँ तपाईहरुले सेटिङबाट पनि जानुपर्ने हुन्छ, जसबाट चाहिँ तपाईहरुलाई सेटिङबाट गएपछि लगभग लगभग 70 देखि 80 हजार चाहिँ लाग्ने रहेछ कि। यो कुराहरू चाहिँ मैले खुद भोगेँ, त्यसैले चाहिँ तपाईहरुकोमा केही कुराहरू सेयर गर्दैछु। त्यसैले यदि तपाईहरु चाहिँ फ्री भिसा फ्री टिकटमा जान चाहनुहुन्छ भने चाहिँ तपाईहरु यो दुईवटा कम्पनीको लागि चाहिँ ट्राई गर्न सक्नुहुन्छ। तर मैले तपाईहरुलाई अघि पनि भने ग्यारेन्टी दिन सक्दैन, मेन पावरमा भर पर्छ, तर उताबाट चाहिँ पुरै फ्री भिसा फ्री टिकट भनेर नै आएको छ है त। सो आजको कम्पनी चाहिँ रहेको छ साथीहरु, एउटा रबर रहेको छ भने एउटा चाहिँ अलिकति फलामको मेटलहरू जस्तो बन्ने कम्पनी रहेको छ, जसमा माग चाहिँ केटाहरूको मात्र रहेको छ है, धेरै माग पनि रहेको छैन। तपाईहरु चाहिँ यदि जाँदै हुनुहुन्छ भने चाहिँ पछिसम्मलाई पनि तपाईहरुको लागि राम्रो हुन सक्छ, किनकि यसमा कम माग रहेको छ है त। त्यसैले तपाईहरु चाहिँ यदि जान चाहनुहुन्छ भने चाहिँ भिडियो पुरा हेर्नुहोला र स्किप चाहिँ नगर्नुहोला, होइन भने तपाईहरु चाहिँ कुन मेन पावरमा हो, कतिजनाको माग छ होइन, र कहाँको कम्पनी कुन ठाउँमा रहेछ भन्ने कुराहरू चाहिँ तपाईहरु इन्फर्मेसन लिन चाहिँ चुक्नुहुनेछ। त्यसैले भिडियो चाहिँ फुल वाच गर्नुहोला है त। हेलो साथीहरु, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरु यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला, ताकि तपाईहरु चाहिँ मलेसियाको बारेमा केही अपडेटहरू छिटो छिटो पाउन सक्नुहुनेछ। त्यसैले तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिराख्न सक्नुहुन्छ है त। सबैभन्दा पहिला चाहिँ कुरा गरौँ साथीहरू, यो आरुम्याक्स इन्डस्ट्रिज MSDN BHD। अब यो कम्पनी चाहिँ मलेसियाको जोहोरमा ताङ्गाक भन्ने ठाउँमा रहेको छ है, जोहोरको ताङ्गाक भन्ने ठाउँमा रहेको छ। यस्तै चाहिँ तपाईहरुलाई अर्को कम्पनी रहेको छ, जस्तै आरुम्याक्स प्रेसिसन भन्ने एउटा कम्पनी छ, प्लास्टिकको कम्पनी छ, तर त्यो चाहिँ निलामीमा पर्छ। अब यस्तै यस्तै कम्पनीहरूको चाहिँ तपाईहरुलाई अफर धेरै आउने गर्छ, तर यो चाहिँ तपाईहरुको फलामको मेटल जस्तो हुने कम्पनी हो। अलिकति हेभी छ कामहरू, जसमा चाहिँ तपाईहरुलाई 30 जनाको मात्रै माग रहेको छ है। र तपाईहरुलाई चाहिँ फागुनको 27 गते यसको इन्टरभ्यू रहेको छ। अझै पनि टाइम छ, तपाईहरु गएर चाहिँ यसको लागि इन्टरभ्यूमा आफ्नो डकुमेन्टहरू पेश गर्न सक्नुहुन्छ। यदि तपाईहरुले चाहिँ नाम निकालेको खण्डमा अथवा तपाईहरुले कुनै एजेन्ट समात्नु भएको छैन भने चाहिँ तपाईहरुले केही हदसम्म चाहिँ आफूलाई अगाडि फ्री भिसासम्म चाहिँ लान सक्नुहुन्छ। यदि एजेन्ट समात्नु भएको छ भने नाम निस्केन भने एजेन्ट समात्नु भयो भने चाहिँ तपाईहरुलाई अब के कति हो एजेन्टको डिल अनुसार त्यसरी चाहिँ तपाईहरुले तिर्नुपर्ने हुन्छ। होइन भने चाहिँ तपाईहरुलाई मेन पावरले पनि फ्री भिसा फ्री टिकट होइन भनेर त्यसरी पनि गर्न सक्छ है त। अघि पनि मैले तपाईहरुलाई भनेको छु फ्री भिसा फ्री टिकट हो, तर ग्यारेन्टी चाहिँ म भन्न सक्दिनँ। जुन कुरामा आएको छ त्यही अनुसार नै मैले तपाईहरुलाई भनिदिएको छु है त, किनकि नेपालको हालत देखेर चाहिँ मैले तपाईहरुलाई ग्यारेन्टी चाहिँ दिन सक्दिनँ। अब साथीहरू यो चाहिँ फ्याक्ट्री वर्करको लागि हो होइन। अब मैले तपाईहरुलाई भने नि, अब तपाईहरुले यहाँ सामानहरू देख्न सक्नुहुन्छ। अब यो कम्पनीले चाहिँ यस्तो उत्पादन गर्छ, त्यसैले तपाईहरु चाहिँ यदि काम गर्नलाई त्यति डराउनु हुँदैन, यताउति जे जस्तो हुन्छ खट्न सक्छु भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईहरु जान सक्नुहुन्छ। अलिकति यसमा के हो कि मिसिनहरू हेभी हेभी रहेको छ कि यो कम्पनीहरूमा, त्यसैले तपाईहरु चाहिँ त्यहाँ गएर चाहिँ अब काम त जता पनि दुःख गर्नैपर्छ होइन। त्यहाँ गएर चाहिँ तपाईहरुले यो कम्पनीको लागि भिसा अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति जोस चाहिँ हुनुपर्छ है त। साथै तपाईहरुले चाहिँ यो कम्पनी 12 घन्टा ड्युटी पाउनुहुन्छ। मैले अघि तपाईहरुलाई लोकेसन पनि भनिदिएको छु, जोहोर ताङ्गाकमा रहेको छ। अलिकति अब पहिला पहिलाको हिसाबले अलिकति डेन्जरै ठाउँ हो होइन, तर अहिलेको अवस्थामा त अलिकति कमै छ, तर पनि आफू गुणा पनि भर पर्छ है त। सो अब यसले चाहिँ नेपालको पाली ओभरसियस प्रणालीमा पठाएको छ है गाइज, यसले चाहिँ पाली ओभरसियस प्रणालीमा पठाएको छ डिमान्ड। तपाईहरुले चाहिँ यहाँ छ है त त्यो मेन पावरको नामदेखि तपाईहरुले कुन एड्रेसमा यो मेन पावर रहेको छ काठमाडौँमा, तपाईहरुले फोन नम्बर सबै यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईले टिपेर तपाईहरुले मेन पावरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सकेसम्म चाहिँ तपाईहरु आफै जाने कोसिस गर्नुहोला, होइन भने चाहिँ तपाईहरु कन्ट्याक्ट गरेर पनि केही कुराहरू बुझ्न सक्नुहुन्छ। अनि तपाईहरुलाई म एउटा के कुरा थप गर्न चाहन्छु भने तपाईहरुले अब यसमा त फोन गर्नुहुन्छ होइन, तर यिनीहरूले चाहिँ के गर्दो रहेछ, पुरानो नम्बरहरू राखेको हुन्छ, जसले गर्दा त्यसमा चाहिँ कन्ट्याक्ट लाग्दैन के। त्यो पुरानो नम्बरहरू चाहिँ उनीहरूले थ्रो गरिसकेको हुन्छ, युज चाहिँ अर्कै गरेको हुन्छ, अनि हामीले चाहिँ दुःख पाउने नम्बर चाहिँ त्यही राखिदिएको हुन्छ। सकेसम्म चाहिँ तपाईहरु मेन पावरमै गएर बुझ्ने कोसिस गर्नुहोला। एकचोटि चाहिँ तपाईँहरूले फोन गरेर पनि ट्राई गर्न सक्नुहुन्छ है त। उमेरको हिसाबमा चाहिँ 18 देखि 35 सम्मको हो गाइज है। 18 देखि 35 सम्मकोले चाहिँ यसको लागि मजाले एप्लाई गर्न सक्नुहुन्छ। सो अर्को कुरा गरौँ साथीहरू, रबर कम्पनी रहेको छ डोसिन रबर प्रडक्ट MSDN BSD। अब यो कम्पनी चाहिँ रबरहरूको एकदमै पट्टा जस्तो हुँदैन, मिलको पट्टा जस्तो हो, त्यस्तै त्यस्तै बनाउने कम्पनी हो के। रबरको एकदमै ठुल्ठुलो पट्टाहरू जस्तो बनाउँछ यो कम्पनीले। अब यो कम्पनी चाहिँ दारुल इसान भन्ने ठाउँमा छ गाइज है, दारुल इसान भन्ने ठाउँमा छ। अब काम पनि अब प्लास्टिक भनेपछि अलिकति तातो त्यस्तो मेसिन पनिहरू हुन्छ, अलिकति रबरको प्रडक्टहरू यताउति गर्ने, जे होस् अरू कामभन्दा चाहिँ तपाईँहरूलाई अलिकति यो दुइटैमा के त्यस्तै त्यस्तै अलिकति हेभी हुन्छ काम चाहिँ। तर प्लास्टिक कम्पनीहरूमा चाहिँ तपाईँहरूले कमाइ चाहिँ राम्रो पनि गर्न सक्नुहुन्छ। त्यस्तो होइन कि प्लास्टिक कम्पनीहरूको माग अति नै हुने, प्लस कमाइ पनि तपाईँहरूले मलेसियामा बस्ने साथीहरूलाई सोध्नुहुन्छ भने चाहिँ तपाईँहरूको राम्रो कमाइ पनि प्लास्टिक कम्पनीहरूमा हुन्छ। कतिपय साथीहरूले प्लास्टिक कम्पनीमै 1 लाखसम्म कमाउँछन् अहिलेको अवस्थामा है, अहिलेको रेट अनुसार चाहिँ। अब 3000, 3500, 4000 कमाउँछ। अब त्यति कमाइ हुने बित्तिकै त मान्छेले कमाइहाल्छ होइन। तर पनि तपाईँहरूलाई चाहिँ म नर्मल नै भन्ने छु है त। नर्मल भनेको 12 घन्टा ड्युटी हो। 12 घन्टा ड्युटीको चाहिँ तपाईँहरूले आफै नै उ गर्न सक्नुहुन्छ। कतिपय कम्पनीहरूमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै तपाईँहरूको डकुमेन्टहरूमा चाहिँ पुरै लेखेको हुन्छ कि 8 घन्टाको चाहिँ यति अनि 1 घन्टाको चाहिँ ओभर टाइमको चाहिँ 10 रुपियाँ 81 सेन्ट भनेर यसरी गरेर डकुमेन्टहरू एग्रिमेन्टहरूमा चाहिँ पठाएको हुन्छ। तर उहाँ गएर चाहिँ नदिएको अवस्था पनि धेरै कम्पनीहरूले गरेका छन्। त्यसैले त्यसमा पनि अलिकति सतर्कता अपनाउनु पर्ने हुन्छ। अब त्यसमा त न त हामीलाई नै भन्न सकिँदैन, हामीले नै भन्न सकिँदैन होइन, हामीले पनि त्यहाँको नियमअनुसार नै भन्ने हो, न त तपाईँहरूले नै त्यसको बारेमा केही गर्न सक्नुहुन्न। यसको बारेमा भनेको चाहिँ अब हामीले यदि कम्प्लेन गऱ्यौँ एमबिसीमा भने एमबिसीले केही गरिदियो भने चाहिँ हो, नत्र भने हाम्रो एमबिसीको पनि कुनै काम छैन है। कतिपय समस्याहरूको चाहिँ एमबिसीले हल गर्न सकेको छैन, त्यसैले एमबिसीमा हामीहरू भर पर्न पनि एकदमै गाह्रो छ। सो अब 12 घन्टा ड्युटी त हो, यो पनि फ्याक्ट्री वर्करको लागि हो, 50 जना पुरुष साथीहरूको लागि माग छ। र यसको पनि इन्टरभ्यू चाहिँ 27 गते नै छ है, फागुनको 27 गते छ गाइज। अब म तपाईँहरूलाई भने नि, किनकि यसमा पुरुष मात्रै माग छ र तपाईँहरूलाई अलिकति हेभी काम छ, तर तपाईँहरूलाई पछिको समयमा पनि यसमा चाहिँ राम्रो हुनसक्छ, किनकि ओटी चल्ने कम माग रहेको छ। त्यस्तो तपाईँहरूलाई ओटी नचल्ला यताउति भन्न चाहिँ सकिँदैन। तपाईँहरूलाई चाहिँ लगभग लगभग के हुन्छ कि 80% चाहिँ पछिको लङ टाइमसम्म पनि यसमा ओटी चल्छ भन्ने चाहिँ तपाईँहरूले अपेक्षा राख्न सक्नुहुन्छ के। यदि तपाईँहरूको चाहिँ एकदमै धेरै माग भयो भने तपाईँहरूलाई चाहिँ के हुन्छ कि ए भोलिको दिनमा ओटी चल्ला कि नचल्ला, किनकि मलेसियाको वातावरण र तपाईँहरूले अवस्था नै हेर्नुहोस् न, अहिले कतिपय कम्पनीहरू त्यस्तै अवस्थामा गुज्रिरहेको छ क्या। त्यसैले हामीले केही भन्न सकिँदैन। यो भनेको कम माग रहेको छ, तपाईँहरूले 80% सम्म चाहिँ पछिको समयको लागि पनि ढुक्क भएर जान सक्नुहुन्छ है त। तपाईँहरूले चाहिँ यो कम्पनीको लागि यदि यो डिमान्डको लागि मेन पावरहरूमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ छ, तपाईँहरूले यहाँबाट चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ तपाईँहरूले टिपेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ तपाईँहरूले टिपेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथै तपाईँहरू चाहिँ काठमाडौँमा गएर पनि तपाईँहरूले यो कम्पनीको लागि होइन मेन पावरमा गएर राम्रोसँग आफ्नो डकुमेन्टहरू पेस गर्न सक्नुहुन्छ र मलेसिया जान सक्नुहुन्छ। फ्री टिकट फ्री भिसा सकेसम्म चाहिँ अब मेन पावरले दिन त नखोज्ला, तर पनि फ्री भिसा फ्री टिकट नै हो। अहिले धेरै मेन पावरले दिइराखेको हुनाले चाहिँ अब यसो पनि फ्री टिकट फ्री भिसा भनेर आएको छ होइन, त्यसैले मैले तपाईँहरूलाई भनिदिएको छु, तर मेन पावरमा भर पर्छ भनेर पनि भनेको छु है त। फेरि कतिपय साथीहरूले चाहिँ नबुझेर नै गाली गर्नु होला, अहिले धेरै मेन पावरहरूले पनि दिइराखेको छ है। हस् त साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरूलाई मैले चाहिँ यो कम्पनीको बारेमा भनिदिएको छु, नर्मल ड्युटी अब कति होइन के कसरी हो, तपाईँहरूले सबै कुराहरू थाहा पाइसक्नु भएको होला। यदि जान चाहनुहुन्छ भने चाहिँ जानु होला, अरू भनेको तपाईँहरूको विचार। अर्को भिडियोमा फेरि भेटौँला है त। Bye bye.